सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशसभा बैठक 5 महिनापछि भोलि बस्दै प्रदेशको स्थानीय सेवा ऐन संशोधन गर्नुपर्ने सरकारमाथि दबाव। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनैतिक दलले समानुपातिक तर्फको बन्द सूची बुझाए। निर्वाचनको संशय हटेको आयोगको विश्वास। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा गर्ने खर्च रकमको सीमा तोकियो। उम्मेद्वारले बढीमा 33 लाखसम्म खर्च गर्न पाउने। आज तमु लोहसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा मनाइयो। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न लोहसार मनाउने चलन। र बर्दियाको वन क्षेत्रमा चितुवा र बाघको आक्रमण बढ्दै गएपछि स्थानीय त्रासमा समुदायमा सामूहिक सतर्कता अभियान सञ्चालन। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशसभा बैठक 5 महिनापछि भोलि बस्ने भएको छ। गत भदौ 5 गते यता सुदूरपश्चिम प्रदेशसभा ठप्प छ। सुरुदेखि नै सुस्त रहेको प्रदेशसभा जेनजी आन्दोलनको चपेटामा परेपछि भौतिक रूपमै तहस नहस भएको थियो। महिनौसम्म प्रदेशसभा ठप्प हुँदा निर्माण गर्नुपर्ने विभिन्न विधेयकहरूको चाङ लागेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा सचिवालयका अनुसार यतिबेला 2081 फागुनदेखिकै विधेयकहरू थन्किएका छन्। यसै अधिवेशनले पारित गरेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन पहिलो संशोधन विधेयक 2082 संशोधन गर्नुपर्ने दबावमा सरकार छ। सामान्यतः बजेट अधिवेशन अन्त्य गरेर यतिबेला हिउँदे अधिवेशन सुरु गर्नुपर्ने बेला हो, तर बजेट अधिवेशन नै अन्त्य हुन नसकेर सोही अधिवेशनलाई निरन्तरता दिएर बैठकको तयारी गरिएको हो। यसबीचमा सुदूरपश्चिम प्रदेशसभामा यसअघि कायम रहेको अङ्कगणित पनि फेरिएको छ। प्रदेशसभामा नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठूलो दल भएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा यसअघि 18 सांसद रहेको काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। सभामुख बाहेक 10 सांसद रहेको माओवादी केन्द्र र 4 सांसद रहेको एकीकृत समाजवादी बीच यसअघि नै एकता भएको र 7 सांसद रहेको नागरिक उन्मुक्ति पार्टी नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएपछि अब सो पार्टीका 20 सांसद भएका छन्। सुदूरपश्चिममा हाल एमालेको साझेदारीमा काङ्ग्रेस नेतृत्वको सरकार छ। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन सूचना प्रविधि कक्षबाटै सञ्चालन हुने भएको छ। आगामी माघ 21 गते बस्ने हिउँदे अधिवेशनको बैठक सभाकै परिसरमा अवस्थित सूचना प्रविधि कक्षमा बस्ने भएको हो। गत भदौ 24मा जेनजी प्रदर्शनका क्रममा आगजनी हुँदा कर्णाली प्रदेश सभा भवन ध्वस्त भएको थियो। सूचना प्रविधि कक्षमा पहिले पत्रकारहरूका लागि प्रदेशसभाले सूचना ब्रिफिङ गर्दै आएको थियो। अहिले यही कक्षलाई बैठक सञ्चालनका लागि मर्मत र रङरोगनको काम सुरु गरिएको छ। माघ 21 गतेभित्र बोलाउनु पर्ने हिउँदे अधिवेशनका लागि अस्थायी रूपमा सूचना प्रविधि कक्ष प्रयोगमा ल्याउन लागि प्रदेश सभा सचिवालयले जनाएको छ। सभामा भएको ठूलो क्षतिले तत्कालै बन्न सक्ने अवस्था नभएपछि अस्थायी रूपमा बैठक सञ्चालनको संरचना तयार गर्न लागि हो। काम चलाउ बैठक कक्ष बनाउन लागि सूचना अधिकारी राजेन्द्र पौडेलले बताउनुभयो। यस्तै पदाधिकारीहरूको कार्यकक्ष विषयगत समितिका बैठक स्थल पनि मर्मत सम्भारका साथै रङरोगन सुरु गरिएको छ। आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिकतर्फ 64 दलले बन्द सूची पेश गरेका छन्। राजनैतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको उम्मेद्वार सूची बुझाएसँगै चुनावको सुनिश्चितता बढेको हो। निर्वाचन आयोगको विवरण अनुसार काङ्ग्रेस, एमाले, नेकपा, रासोपा सहित 22वटा दलले समानुपातिक तर्फको सबै 110 सीटका लागि उम्मेदवारी दर्ता गराएका छन्। अरू बाँकीले न्यूनतम 11 देखि 100 जनासम्मको बन्द सूची पेश गरेका छन्। बन्द सूची पेश गर्ने पहिलो दल नेपाल मजदुर किसान पार्टी रहेको छ भने अन्तिम दलमा नेपाली काङ्ग्रेस छ। 100वटा राजनैतिक दलले 93 चुनाव चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको चुनावमा जान निर्वाचन आयोगले यसअघि स्वीकृति दिएको थियो। पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी जाँच हुनेछ। माघ 4 गते बन्द सूची प्रकाश गर्ने तयारी आयोगको छ। माघ 20 गते अन्तिम सूची प्रकाशन हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आउँदो फागुन 21 गते हुने चुनावका लागि 1,89,03,689 मतदाता रहेका छन्। मतदाताले समानुपातिक र प्रत्यक्षको दुईवटा मतपत्रमा मतदान गर्नेछन्। आसन्न निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम र दुर्गम जिल्लाका हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको हो। आयोगका अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले बढीमा 25 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। यसैगरी 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले 31 लाख रुपियाँ, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले 33 लाख रुपियाँसम्मको खर्च गर्न पाउने सीमा तोकिएको छ। 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले बढीमा 29 लाख बराबर खर्च गर्न पाउने सीमा निर्धारण गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। त्यस्तै आयोगका अनुसार 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले बढीमा 27 लाख रुपियाँ बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। निर्वाचन खर्च विवरण निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। केही दिनदेखिको बढ्दो चिसोका कारण बाँके लगायत तराईका जिल्लाहरूको जनजीवन प्रभावित बनेको छ। घाम लाग्न छोडेपछि चिसो बढेको छ। चिसो अत्यधिक बढेपछि नेपाली सेना र नेपालगञ्ज उपमहानगरपालिकाले सार्वजनिक स्थानमा आगो ताप्नको लागि दाउरा उपलब्ध गराएका छन्।
बाँकेमा अत्याधिक चिसो बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले सार्वजनिक स्थानमा आगो ताप्नका लागि दाउरा उपलब्ध गराएको प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माले जानकारी दिनुभयो।
महानगरपालिकाको तर्फबाट चाहिँ दाउरा वितरण गरेका छौँ। यो दाउरा वितरण चाहिँ हामीले विभिन्न मेन मेन चोकहरू उपमहानगरपालिकाको, त्यसपछि अनि अब यो विभिन्न नीलसागर, मानव सेवा आश्रम लगायत हस्पिटलका अगाडिहरूमा र बढी नागरिकहरूको चाहिँ भिडभाड हुने ठाउँहरूमा त्यहाँ त्यसमा चाहिँ अलिकति सुरक्षित तवरले चाहिँ दाउराहरू खसालेर हामीले आगो बाल्ने काम गरेका छौँ। यसबाट चाहिँ शीतलहरबाट नागरिकहरूलाई जोगाउनको लागि उपमहानगरपालिकाले वर्षेनी गर्दै आएको कार्यक्रम मध्येमा यस साल पनि हामीले आजबाट सुरु गरेका छौँ।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले बाँकेमा चिसो बढेका कारण शीतलहर पूर्व कार्य अन्तर्गत स्थानीय तहहरूले दाउरा वितरण गर्ने, चिसोबाट जोगिन विभिन्न सचेतनाको काम गर्न सुरु गरिएको बताउनुभयो।
महानगरले नेतृत्व गरेर आज दाउरा वितरण गरिरहेको चाहिँ छ भने अरू स्थानीय तहहरूले पनि यही ढङ्गले कामहरू गरिराख्नु भएको छ। चाहिँ टोल टोलमा दाउरा वितरण गर्ने अनि चाहिँ सचेतनाका कार्यक्रमहरू गर्ने र न्यानो कपडाहरू केही स्थानीय तहहरूले न्यानो कपडाहरू कम्बलहरू वितरण गरिरहेको छ। यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ एउटा अम्ब्रेला कार्यक्रम अन्तर्गतै कार्यान्वयनमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नेपालगञ्ज नगरपालिकाका प्रमुख प्रशान्त विष्टले चिसो बढेपछि विद्यालयमा जाडोको बिदा दिनुको साथै चोक चौराहामा आगो ताप्ने व्यवस्था मिलाइएको बताउनुभयो। साथै उहाँले चिसोबाट जोगिन जनचेतनामूलक सूचना प्रवाह गरिएको बताउनुभयो।
विशेष गरी यो बालबालिकाहरूलाई अत्यन्त शीतलहर बढ्दै गइरहेको हुनाले केही दिन जाडो बिदा पनि दिएका छौँ भने हामीले सार्वजनिक सूचना मार्फत ज्येष्ठ नागरिक, गर्भवती महिला र आमा बुवाहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ घरबाट अति आवश्यक बाहेक ननिस्किनुहोला, झोलिलो पदार्थ, तातो पदार्थहरू खानुहोला भनेर सार्वजनिक सूचना गरेका छौँ। बाटोमा हिँड्ने पैदल यात्रीहरू र धेरै मानिसहरू चाहिँ बाटोमा हिँड्न र अकालमा चाहिँ चिसोको कारण ज्यान जाने भएको हुनाले अहिले नीलसागर वृद्ध आश्रम र मानव सेवा आश्रममा चाहिँ दाउरा वितरण र विभिन्न चौकहरूमा, गल्लीहरूमा आवश्यकता अनुसार चाहिँ प्रहरीको बिटमा राखेर चाहिँ अहिले हामीले दाउरा वितरण गरिरहेका छौँ।
यसैबीच नेपाली सेनाको वज्रदल गण राजाले चिसो पीडितहरूलाई जिल्लाको खजुरा, पुरैना, फुलटेग्रा, आलानगर लगायतका विभिन्न स्थानहरूमा आगो ताप्न दाउरा सहयोग गरेको गणका गणपति प्रमुख सेनानी रामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। चिसोबाट जोगिन घर बाहिर काम परेपछि मात्र निस्कने, न्यानो लुगा लगाउने, तातो झोलिलो कुरा अत्याधिक सेवन गर्ने जस्ता सन्देश समेत प्रवाह गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
बाँकी जिल्लामा ऐतिहासिक रूपले गुरुङ समुदायको पुरानो बस्ती नभए पनि तम्हु लोसार पर्व धुमधामका साथ सार्वजनिक रूपमा मनाउने गरिएको छ। पहाडी जिल्लाबाट रोजगारी, शिक्षा र व्यापारका अवसर खोज्दै आएको गुरुङ समुदायले बसाइसराईसँगै सांस्कृतिक पहिचान जोगाउने प्रयास स्वरूप यो पर्व मनाउने गरेको हो।
बाँकी जिल्लामा ऐतिहासिक रूपले गुरुङ समुदायको प्राचीन बस्ती छैन, तर रोजगारी, शिक्षा र व्यापारका अवसर खोज्दै आएको गुरुङ समुदाय बसाइसराई गर्दै प्राय सबै जिल्लामा पुगेको छ। अहिले गुरुङ समुदाय सांस्कृतिक पहिचान जोगाउने प्रयास स्वरूप प्राय सबै जिल्लामा धुमधामका साथ पर्वहरू मनाउने गरिएको छ। यसै सन्दर्भमा बाँकीको कोहलपुरमा पनि तमु लोसारको रमझम छ। परम्परागत पोसाक, लोकनृत्य, वेशभूषा र सामूहिक शुभकामना सहित लोसारको सांस्कृतिक गरिमा प्रस्तुत गरिएको छ। लोसार गुरुङ समुदायको नयाँ वर्ष हो, जसले समय चक्र, प्रकृति र पुर्खाको सम्झनालाई जोड्ने विश्वास छ। बाँकीमा बसोबास गर्ने गुरुङ समुदायको संख्या बढ्दै गएपछि आफ्ना संस्कार संस्कृतिलाई नयाँ पुस्तासम्म निरन्तरता दिन उत्सव गरिएको छ।
आफ्नो कल्चर लोप हुँदै गएको छ, त्यही भएर अब त्यही आफ्नो कल्चर देखाउनको लागि पनि यसरी मनाइन्छ वर्षमा एकपल्ट। खुसी लाग्छ आफ्नो वेशभूषामा यसरी आउनु पाउँदाखेरि। त्यही हो, जोगाउनुपर्छ, बचाउनुपर्छ।
सहरीकरण र आन्तरिक बसाइसराईको कारण नेपालका सहरहरू बहुसांस्कृतिक बन्दै गएका छन्। यस प्रक्रियाले परम्परागत रूपमा कुनै क्षेत्रमा नदेखिएका चाडपर्वहरू पनि नयाँ भूगोलमा प्रवेश गरिरहेका छन्। यसले पहिचान सुरक्षित राख्ने, विविधता र अन्तर समुदाय संवाद तथा सांस्कृतिक सहअस्तित्वको अभ्यास हुने विश्वास गरिएको छ।
हाम्रो थाकथलो भनेको कहाँ हो? हाम्रो चाहिँ अब यो गण्डकी क्षेत्र, गण्डक क्षेत्र भन्छ होइन। अब बाउ हाम्रो चाहिँ पिता पुर्खाले भनेको अनुसार हाम्रो चाहिँ अब यो कास्की होइन, लमजुङ, गोर्खा, स्याङ्जा यो ठाउँमा भए तापनि अब अहिलेको यो हाम्रो चाहिँ के भन्छ साधन स्रोत र हाम्रो अब जिजुबाजे हाम्रो चाहिँ पुस्ताहरूले चाहिँ पहिला वहीँ मनाउनु हुन्थ्यो भने हाम्रो पनि अहिले वहीँ पनि छ। भए पनि हामी चाहिँ बिस्तारै के भयो बसाइसराईको आफ्नो बाध्यताले गर्दाखेरि अब यो 2020 साल, 22 साल, 25 साल, 28 साल होइन, यो अगाडिबाट बसाइसराई आउँदै आउँदै जाँदाखेरि हामी चाहिँ अहिले विभिन्न ठाउँमा चाहिँ हामी के हो बसाइ सर्न गयौँ। त्यसको आधारमा चाहिँ हामी अहिले बाँके बर्दियामा बस्ने मौका पाएको हुँदाखेरि यो ठाउँमा हामीले चाहिँ हाम्रो चाहिँ दाजुभाइ यता हाम्रो चाहिँ सुर्खेततिरको, दाङतिरको, दैलेखतिरको हामी स्याङ्जातिरको अब भनौँ न अब त्यहाँ त सबै हामी चाहिँ एक ठाउँमा बसेर चाहिँ यो चाडलाई हामीले चाहिँ विशेष उल्लासका साथ हामी चाहिँ मान्दैछौँ अहिले।
जहाँ जहाँ नेपाली पुग्छन् त्यहाँ त्यहाँ उनीहरूको संस्कार पनि पुग्छ। विविध समुदायका चाडपर्वले समाजको मनोविज्ञानलाई पनि समृद्ध बनाइरहेको छ। आजको समयमा कुनै पनि एउटा जाति अथवा समुदाय निश्चित भूगोलमा खुम्चिएर बस्न सक्दैन। उसले देश दुनियाँ चाहनुपर्छ र विभिन्न ठाउँहरूमा पुगेर आफ्नो सभ्यतालाई संरक्षण र प्रचार पनि गर्नुपर्छ। त्यसै सन्दर्भमा गुरुङ समुदाय पनि एउटा निश्चित भूगोलमा सीमित छैन, ऊ देशका सम्पूर्ण भूभागहरूमा विकेन्द्रित छ र त्यहाँ पुगेर पनि आफ्नो कला, भाषा, संस्कृतिलाई जगेर्ना गर्नको लागि कोसिस गरिरहेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।
दाङका गुरुङ समुदायले मौलिक संस्कृति लोप हुन थालेको प्रति चिन्ता व्यक्त गरेका छन्। आफ्नै भाषा, लिपि र संस्कृति हुँदाहुँदै पनि त्यसको संरक्षणमा राज्यले प्राथमिकता नदिएको गुनासो उनीहरूको छ।
दाङमा बसोबास गर्ने गुरुङ समुदायले तमु लोसार पर्वमा भाषा, लिपि, संस्कृति संरक्षणको आवाज उठाएका छन्। गुरुङ समुदायको पहिचान उनीहरूले बोल्ने भाषा, लगाउने वेशभूषा र मनाउने चाडपर्वले झल्काउने भएकाले संरक्षणमा जोड दिइएको हो। गुरुङ समुदायले बोल्ने भाषाको लिपि बनिसके पनि त्यसअनुसारको पाठ्यक्रम बन्न नसकेको बुझाइ अगुवाहरूको छ। भाषा संरक्षण भएपछि मात्रै कला संस्कृतिहरू एकअर्कामा हस्तान्तरण हुने भएकाले स्थानीय पाठ्यक्रममा समेट्न माग गरेका हुन्।
केन्द्र, प्रदेश र स्थानीय तहको सरकारले पनि यसमा चाहिँ विशेष निगरानी राखेर सहयोग गरेमा एउटा चाहिँ तमुहरूको चाहिँ उत्थान सहज हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
हाम्रा बाबु नानीहरूलाई कसरी पुस्तान्तरण गर्न सकिन्छ त्यसमा हामी लागि परेका छौँ। हामीले यस्ता कार्यक्रमहरू आज जस्तो तमु लोसार भयो, तमु लोसार विभिन्न कार्यक्रमहरूमा सरकारहरूलाई घचघचाइरहेका छौँ।
हाम्रो भाषा नै छैन, हाम्रो लिपि नै छैन, संस्कारै छैन भने हामी यो कपडा लगाएर मात्रै हाम्रो महत्त्व हुन्न। त्यही भएर यसमा पनि राज्यले पहल गरोस्, पहल कदमी अगाडि बढाओस् भन्न चाहन्छु।
दाङमा रोल्पा, रुकुम, प्युठान लगायतका जिल्लाहरूबाट गुरुङ जातिहरू बसाई सरेर आएपछि बस्ती नै बसेको छ, जसले गर्दा तमु लोसार पर्व समेत सामूहिक रूपमा हर्षका साथ मनाउने गरिएको छ। राप्ती गाउँपालिका 8 पिपरीमा सामूहिक रूपमा तमु लोसार पर्व मनाइएको हो। गुरुङ समुदायको कला संस्कृति संरक्षणका लागि तीन तहका सरकारले नै कार्यक्रम बनाउन आवश्यक रहेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो।
यो स्थानीय तहको एकल प्रयासले मात्रै सम्भव छैन। त्यसको लागि चाहिँ हामी तीन तहको सरकारबीच समन्वय सहकार्य गरेर अगाडि बढ्न सकियो भने मलाई लाग्छ यो चाहिँ तमुहरूको अथवा गुरुङहरूको चाहिँ भाषालाई हामीले संरक्षण गर्न सक्छौँ र यसलाई स्थानीय पाठ्यक्रममा पनि समावेश गरेर लैजान सकिन्छ।
नयाँ पुस्तालाई भाषा, लिपि, कला र संस्कृति हस्तान्तरण गर्न यी र यस्ता पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छन्। तीन तहका सरकारले नै मौलिक लोककला संस्कृतिको संरक्षणमा विशेष योजना बनाउन भने आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिममा आज पुसे 15 परम्परागत रूपमा मनाइएको छ। यो पर्वले कृषक समुदायका लागि विशेष महत्व बोकेको छ, जहाँ नयाँ अन्न, स्थानीय परिकार र सामूहिक जमघट मार्फत चाड मनाउने गरिन्छ। परम्परागत परिकारहरू, नाचगान र सामूहिक भोजले समाजलाई एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ।
सुदूरपश्चिमका गाउँ बस्तीमा पुसे 15 को रौनक छ। वर्षको सबैभन्दा चिसो समय मानिने यो दिनमा स्थानीयहरू परम्परागत परिकार बनाएर परिवार र छिमेकीसँग सँगै मिलेर मनाउने गर्छन्।
यहाँ नेपालमा क्रिसमस मनाउनु सुरु भइसके, भोलि नयाँ वर्ष छ, फेरि अङ्ग्रेजी नयाँ वर्ष, त्यो पनि मनाउने प्रचलन आइसक्यो। तर हामी कहाँ भएको चलनहरू, हामी कहाँ भएको प्रचलनहरू, हामीहरूका संस्कृति बिर्सिँदै गएका, संस्कृति पनि बिर्सिँदै गएका, पकवानहरू पनि बिर्सिँदै गएका, कुरा पनि बिर्सिँदै गएका, भाषा पनि बिर्सिँदै गएका हुनाले अब हामीले आफ्नो परम्परालाई फेरि पुनर्जागृत गर्न, यसलाई पुस्तान्तरण गर्नका लागि नयाँ पुस्तालाई यो पुसे 15 भन्ने थाहा छैन, यसमा के खान्छन् त्यो थाहा छैन, यसलाई कसरी पकाउँछन् त्यो थाहा छैन।
पुसे 15मा विशेष गरी विभिन्न परिकार बनाएर खाने चलन छ। केही ठाउँमा सांस्कृतिक कार्यक्रम, देउडा नाचगान र स्थानीय खेलकुद पनि आयोजना गरिन्छ। यसले संस्कृति संरक्षणसँगै समुदाय बीचको एकता बलियो बनाउने गरेको छ। पुसे 15 केवल परम्परागत पर्व मात्रै नभएर यसले समाजमा एकता र मेलमिलाप पनि बढाउने गरेको छ।
वृद्धहरूले आउने बच्चाहरूलाई र आउने भविष्यहरू जो युवाहरू छ उनलाई मार्गदर्शन गर्ने ठाउँ पनि हो। रात बिताउने, रातभरि कथा बात हाल्ने भन्छन्। बात हाल्नेको अर्थ कथा मात्र सुनाउने होइन कि समय सापेक्ष हिसाबले के कुरामा छ अहिले भनौँ, जस्तै युवाहरूलाई के गर्ने, अहिलेको जो समाजमा कसरी यो विकृति गएको छ त्यसलाई कसरी बचाउने, त्यो कुरा पनि आउँछ भने अर्को कुरा एउटा फेलोसिप हो यो। नचिनेका अपरिचित व्यक्तिहरूसँग पनि नजदिक ल्याउँछ अनि मनमुटाव भएका व्यक्तिहरूलाई पनि यसले खुल्ने वातावरण दिन्छ। यो वास्तवमा एउटा पुसे 15 भनेको आफ्नै मौलिकता बोकेको एउटा पर्व हो।
समयसँगै केही परम्परा फेरिए पनि पुसे 15ले सुदूरपश्चिमको संस्कृतिलाई अझै जोगाइराखेको छ। परम्परागत परिकार, नाचगान र सामूहिक भोजले समाजलाई एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ।
यहाँका परिकार अब आज फर्सी उसिनेर खाने चलन छ। तपाईँ युरोपतिर जानुभयो भने फर्सीको झोल असाध्यै प्रिसियस मानिन्छ। तपाईँ हामी जर्मन के अरे बेलायततिर गयौँ भने कोही एकदमै धेरै महत्त्वपूर्ण मान्छे आएछ भनेपछि मात्रै फर्सीको झोल दिन्छ, तर फर्सीको उसिनेको दिन्छौँ कि त्यो असाध्यै पौष्टिक र सुपाच्य मानिन्छ। यो हाम्रो पुस 15 को दिन खाने चलन छ, तर यो कल्चर चाहिँ हाम्रो मासिँदै गएको छ कि। तपाईँहरूले यी हेर्नुहोस्, ब्याकग्राउन्डमा हाम्रो फर्सीहरू छन्, तौड छ आज, अनि सखलखण्ड छन्, अनि गतानी डुब्का छन्। भनेपछि यसलाई चाहिँ एकदमै हामी त यति धेरै रिच रहेछ कि के गर्ने के नगर्ने भइरहेछ कि। त्यो हुनाले हामीले चाहिँ यो कुरालाई चाहिँ मतलब नराखेर यस्तो भारी छ भन्ने भएको छ। त्यो हुनाले यो हाम्रो कमजोरी हो। हामी अलिकति हाम्रो युवा पिँढीका मान्छेहरूले यो गऱ्यौँ भने हाम्रा पछि आउने पिँढीहरू पनि यसमा जोडिन्छन्।
सुदूरपश्चिम प्रदेशको मौलिक पर्व पुसे 15 एउटा परम्परा मात्र नभएर सांस्कृतिक धरोहर र धार्मिक आस्थाको प्रतीक पनि बनेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाका सामुदायिक वन क्षेत्रमा चितुवा र बाघको आक्रमण बढ्दै गएपछि स्थानीय समुदाय त्रासपूर्ण जीवन बिताउन बाध्य भएका छन्। विशेष गरी चितुवाको उच्च जोखिममा रहेका बारबर्दिया र गुलरिया नगरपालिकामा वन्यजन्तुको आक्रमण रोक्न स्थानीयले पहल थालेका छन्।
वन र जङ्गलले पहिचान बनाएको बर्दियामा राष्ट्रिय निकुञ्जसहित 1,21,682 हेक्टर वन क्षेत्र फैलिएको छ। पछिल्लो समय सामुदायिक वन आसपासमा चितुवा र बाघले मानिस तथा घरपालुवा जनावरमाथि आक्रमण गर्ने घटनामा वृद्धि भएको छ। यसबाट त्रासित स्थानीयले सामुदायिक वनको झाडी कटान, सरसफाई तथा सामूहिक सतर्कता अभियान सञ्चालन गरेका छन्।
यो धेरै जसो यो जङ्गलमा बाघहरू लागेर अनि धेरै मान्छेहरू खाइरहेछ दिन प्रतिदिन, त्यही भएर त्यसको लागि सुरक्षाको लागि त्यही फनानी भइरहेछ।
अनि गाह्रो छ, अब के गर्ने, यति आधी त फरानी गऱ्यो, आधी बाँकी छ। गाडी के अरे धेरै गाह्रो छ हामीलाई यताउति गर्नलाई।
बारा बर्दिया र गुलेरिया नगरपालिकामा मात्र पछिल्लो 9 महिनामा चितुवाको आक्रमणबाट 7 जनाले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्षमा मात्रै 6 जनाको मृत्यु भइसकेको छ भने 5 जना घाइते भएका छन्। वन नजिकै बस्तीमा चितुवा र बाघ देखिन थालेपछि समुदायमा भयको वातावरण फैलिएको छ।
चितुवाले धेरै नोक्सान गरिरहेछ सर। अब हाम्रो त अब 10 गते राति 11 बजेतिर खाइदियो, अनि अरू गाउँमा पनि धेरैजनाको खाइरहेछ, तर अब क्षतिपूर्ति केही पाएको छैनौँ।
साँझ बिहान गाउँमै वन्यजन्तु देखिन थालेपछि स्थानीयले सामूहिक रूपमा थाल र टिन बजाउने, होहल्ला गर्ने जस्ता परम्परागत सुरक्षा उपाय अपनाएका छन्। बाराबर्दिया नगरपालिका 11 बेलभाल र गुलेरिया नगरपालिका 12 ठुलो बिक्री गाउँमा दैनिक 500 भन्दा बढी स्थानीय श्रमदानमा सहभागी भई झाडी फडानी गरिरहेका छन्।
बाघले दिनदिनै न आक्रमण गरोस् भनेर, टाढैदेखि बाघ देखोस् भनेर हामीले झाडी सफाइ गरेको यो श्रीकाला।
चितुवा र बाघको बढ्दो आक्रमणले बर्दियाका स्थानीयको दैनिकी प्रभावित बनेको छ। तत्कालीन रूपमा झाडी कटान र सतर्कता अभियान उपयोगी देखिए पनि दीर्घकालीन समाधानका लागि प्रभावकारी वन्यजन्तु व्यवस्थापन र नियन्त्रण आवश्यक देखिन्छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिका 6 स्थित अंशुवर्मा माविले विद्यार्थी तथा अभिभावकहरूलाई संस्कार शिक्षा सञ्चालन गरेको छ। विद्यालयमा अध्ययनरत बालबालिकालाई नैतिकवान बनाउने उद्देश्यले अंशुवर्मा माविले विद्यालयमा अध्ययनरत बालबालिका र तिनका अभिभावकलाई लक्षित गरी संस्कार शिक्षा सञ्चालन गरेको हो। अभिभावक र विद्यार्थीलाई एउटै मञ्चमा राखेर अभिभावकले बालबालिकालाई गर्ने व्यवहार, लागु औषध सेवनबाट हुने असर, बालविवाह लगायतको विषयमा उत्प्रेरक क्षेत्र प्रसाद गेवालीले सहजीकरण गर्नुभयो। शिक्षा मस्तिष्कको आवश्यकता भएकाले संस्कार जीवनको आवश्यकता हो भन्दै शिक्षासँगै जीवनयापनमा संस्कारको महत्त्व हुने भएकाले उक्त कार्यक्रमको सञ्चालन गरिएको प्रधानाध्यापक पोमराज शर्माले बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीको प्रवर्धनका लागि लुम्बिनीमा हेरिटेज वाक गरिएको छ। लुम्बिनीको प्रोसा चोकदेखि मायादेवी मन्दिर अगाडि रहेको बेबी बुद्धसम्म हेरिटेज वाक गरिएको हो। लुम्बिनीमा भएको हेरिटेज वाकको उद्घाटन गर्दै नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले पर्यटन क्षेत्रको विकासका लागि सञ्चार जगतको अहम भूमिका रहेको बताउनुभयो। नेपालका पर्यटकीय क्षेत्रहरू सुरक्षित रहेको जानकारी सहितको समाचार सामग्रीले पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याएको उल्लेख गर्दै प्रहरी महानिरीक्षक कार्कीले पर्यटकीय क्षेत्र सहित समाजको शान्ति सुरक्षामा प्रहरीले पनि आफ्नो काम गरिरहेको बताउनुभयो। लुम्बिनी प्रेस क्लबले आफ्नो स्थापना दिवसको अवसरमा हेरिटेज वाक गरेको क्लबका अध्यक्ष कमल रायमाझीले जानकारी दिनुभयो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशसभा बैठक 5 महिनापछि भोलि बस्दै प्रदेशको स्थानीय सेवा ऐन संशोधन गर्नुपर्ने सरकारमाथि दबाव। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनैतिक दलले समानुपातिक तर्फको बन्द सूची बुझाए निर्वाचनको संशय हटेको आयोगको विश्वास। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा गर्ने खर्च रकमको सीमा तोकियो, उम्मेद्वारले बढीमा 33 लाखसम्म खर्च गर्न पाउने। आज तमु लोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा मनायो। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न लोहोसार मनाउने चलन। र 12 बर्दियाको वन क्षेत्रमा चितुवा र बाघको आक्रमण बढ्दै गएपछि स्थानीय त्रासमा समुदायमा सामूहिक सतर्कता अभियान सञ्चालन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.